अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग टेलिफोनमा कुराकानी गर्दै शान्तिको पहल थालेका छन्। लगत्तै अमेरिकी रक्षा मन्त्री पिट हेक्सेथले बेल्जियमको ब्रसेल्स स्थित नेटोको मुख्यालयमा भएको बैठकमा ट्रम्पको शान्ति योजना स्पष्ट गरे। यस क्रममा क्रिमिया र देशको पूर्वी भेगबाट रुसी सेनालाई धपाउने जेलेन्स्कीको उद्देश्य पूरा हुने र युक्रेनलाई सन् 2014 अघिको स्थितिमा फर्काउन नसक्ने हेक्सेथले उल्लेख गरे। नभए युद्ध लम्बिँदै जाने र अझ धेरै पीडा निम्त्याउने ट्रम्पको सन्देश पनि उनले सुनाए। दोस्रो विश्वयुद्ध सकिए यता ऐतिहासिक रूपमा युरोपको सुरक्षामा अमेरिकाले खेल्दै आएको भूमिका त्याग्ने र युरोपका सरकारहरू मुलुक र युक्रेनको सुरक्षाका लागि आफै जिम्मेवार हुनुपर्ने पनि उनले स्पष्ट गरे। हेक्सेथले ब्रसेल्समा शान्ति योजना सुनाए लगत्तै ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग लामो र अति नै सकारात्मक फोन वार्ता गरेको सामाजिक सञ्जालमा लेखे। तत्कालै आफ्नो टोलीले वार्ता सुरु गर्ने पनि भन्दै ट्रम्पले पुटिनसँग भएको वार्ताबारे युक्रेनी समकक्षी जेलेन्स्कीलाई पनि जानकारी गराएको स्पष्ट गरे। युक्रेन युद्धमा लाखौं मरिसकेको भन्दै ट्रम्पले अब यसको अन्त्य हुनुपर्नेमा जोड दिए। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि एक पोस्टमा ट्रम्पसँगको कुराकानीलाई सार्थक भनेका छन्। उनले अमेरिकासँग मिलेर रुसको आक्रमण रोक्ने र दिगो तथा भरपर्दो शान्तिका लागि कदम चाल्न थालेको र यसलाई जसरी पनि पार लगाऊ भनेर पोस्टमा लेखेका छन्। युरोपसँग कुनै छलफल नगरी सार्वजनिक भएको ट्रम्पको शान्ति योजनामा युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन देर लेयनले तत्कालै कुनै टिप्पणी गरेकी छैनन्। ईयूको मुख्य कूटनीतिज्ञ काजा कालासले भने एक्समा एउटा पोस्ट गर्दै कुनै पनि वार्तामा युरोपको केन्द्रीय भूमिका हुने उल्लेख गरेका छन्। यसबाट युरोपेली संघले ट्रम्पको योजना अस्वीकार गर्ने विश्लेषण गरिएको छ। ट्रम्पले सिधै पुटिनसँग मिलेर बनाएको शान्ति योजनाबारे युक्रेनका नेतालाई पछि मात्रै समावेश गरेको युरोपेली नेताहरूले पचाउन नसक्ने निश्चित प्राय छ। अमेरिकाको पछिल्लो कदममा फ्रान्स पनि असन्तुष्ट छ। नेटोमा युक्रेन आबद्ध हुने बाटोमा रहनु पर्नेमा फ्रान्सको जोड छ। यसअघि अमेरिकी विदेश मन्त्री हेक्सेथले शान्ति मिसनमा अमेरिकी सेना सहभागिता अस्वीकार गर्दै संगठनका रूपमा यसमा नेटो संलग्न हुन नहुने भनिसकेका छन्। युक्रेनी युद्धका कारण युरोपको सुरक्षा धरापमा परेको र यसले विश्व व्यवस्थालाई उलटपुलट बनाएकाले आक्रमण पूर्वको स्थितिमा फर्काउन नसकिने फ्रान्सको तर्क छ। बेलायती रक्षा मन्त्री जोन हेलीले हेक्सेथको टिप्पणीमा युरोपले अझ धेरै गर्नुपर्ने भन्दै अमेरिकी योजना सुनेको प्रतिक्रिया दिएका छन्। आफूहरू सबैले युक्रेनका लागि सहायता दिइरहेको र भविष्यमा पनि दिने भन्दै युरोपको सुरक्षाको विषयमा पनि उनले यस्तै अभिव्यक्ति दोहोर्याए। तर ट्रम्पको एउटा टोलीले पुटिनका प्रतिनिधिहरूसँग सिधै वार्ता थाल्ने यसअघि नै स्पष्ट गरिसकेका छन्। यो टोलीमा सीआईएका निर्देशन जोन र्याटक्लिफ र राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्ट्जसँगै अमेरिकी विदेश मन्त्री मार्को रुबियो पनि हुने र यो प्रयासले छिट्टै सार्थक निष्कर्ष निकाल्ने ट्रम्पको विश्वास छ।